धेरैवटा कमी कमजोरीहरूमा पनि एउटा प्रथम प्रथम विद्यार्थीको भूमिका निर्वाह गर्दै मिरिक महाविद्यालयलाई यस स्थानसम्म पुर्याउनुमा उहाँहरूको पनि दृश्य अदृश्य रूपमा उहाँहरूको पनि धेरै योगदान रहँदै आयो। बापत उहाँहरूलाई हामी पुनः महाविद्यालयको पक्षबाट हामी उहाँहरूलाई सम्मान गर्दछौँ, सम्मान जनाउँदछौँ र यस सम्मान हामी सञ्चालन समिति अध्यक्ष महोदय अनि यस महाविद्यालयका शिक्षक प्रभारी श्रीमती निमा लामाज्यूलाई उहाँहरूलाई यो सम्मान उहाँहरूको बाहुलीबाट हामी प्रदान गर्न लागिरहेका छौँ। र स्मृति चिन्ह हामी सञ्चालन समिति अध्यक्ष महोदयको बाहुलीबाट हामी प्रदान गर्दछौँ भने यो प्लान्ट चाहिँ हामी हाम्रा शिक्षक प्रभारी श्रीमती निमा लामाको बाहुलीबाट हामी प्रदान गरिरहेका छौँ।
यता टाढिदिनु, यता टेढ हान्नु नि फोटो कि कता सजिलो हुन्छ।
हजुरहरूलाई सम्पूर्ण महाविद्यालयको पक्षबाट शुभकामना व्यक्त गर्छौँ। हजुरहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ अनि आउँदो दिनहरूमा हजुरहरूको उत्तरोत्तर प्रगतिको कामना पनि हामी सम्पूर्ण महाविद्यालयको पक्षबाट हजुरहरूप्रति प्रकट गर्दछौँ। संस्थापक भूतपूर्व विद्यार्थीहरूलाई हामी सम्मान जनाइरहेका छौँ भने उहाँहरूले पनि महाविद्यालयलाई उहाँहरूले सम्मान गर्ने भर्खरै जनाइ बापत हाम्रा शिक्षक प्रभारी म्याम अनि सञ्चालन समिति अध्यक्ष महोदयलाई केही क्षणको निम्ति उहाँहरूलाई पनि मञ्चमा नै बसिदिने हामी अनुरोध गर्दछौँ। र यस कार्यक्रमपछि आज हामीले ससम्मान निम्ताएका हाम्रा विशिष्ट अतिथि महोदयहरूलाई हामी उहाँहरूलाई सम्मान गर्नेछौँ भने हाम्रा सहकर्मीवर्गलाई हामीले निम्त्याएका हाम्रा विशिष्ट महानुभावहरूलाई पनि विशिष्ट आतिथ्यलाई स्वीकारेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिगणलाई पनि यस कार्यक्रमपछि ससम्मान मञ्चमा ल्याइदिने हाम्रा सहकर्मीवर्गलाई हामी अनुरोध गरिरहेका छौँ भने अहिलेलाई
मिरिक कलेजको 25औं वर्षगाँठ सामेल हुने मौका पायौँ। यसको लागि म मिरिक कलेज पक्षलाई धन्यवाद दिन चाहन्छु। अनि साथसाथै आजको यो विशेष कार्यक्रममा सहभागिता जनाउनुहुने जति पनि मिरिक कलेजका सुपरिचितहरू हुनुहुन्छ, विशिष्ट अतिथिहरू हुनुहुन्छ, साथसाथै मिरिक कलेजका संस्थापक सदस्यहरू जो दिवंगत भएर जानुभयो उहाँहरूलाई पनि हामी आज सम्झिरहेका छौँ। साथै जसले यो मिरिक कलेजमा स्थापना हुनुमा जुन योगदान दिए अनि जसले चाहिँ त्यो समयमा 2000 सालमा मिरिक कलेज सुरु हुँदाखेरि हामीलाई शिक्षादान गर्नुभयो, ती शिक्षकहरूप्रति पनि हामी नमन गर्दछौँ। उहाँहरूले नपढाएको भए अनि हामीले नपढेको भए आजका विद्यार्थीहरूले खुलेर यति सुन्दर महाविद्यालयमा पढ्ने उहाँहरूले मौका पाउने थिएनन्। हामीलाई लाग्छ कि हाम्रो उद्देश्य के थियो भने त्यो समयमा हामीले पढिदिनुपर्छ अनि आउँदो भविष्यमा आउने नानीहरूले चाहिँ हाम्रै घर आँगनमा पढ्न पाउनुपर्छ भन्ने सोच राखेर हामीले पढेको हो। नत्र भने म खुदै पनि दार्जिलिङ जिसीमा गएर मैले भर्ना लिइसकेको थिएँ। मेरो आदरणीय दाई हुनुहुन्छ, प्राध्यापक विनेश प्रधान दाई, जसले मलाई मिरिकमा कलेज सुरु भयो, जाऊ तिमी त्यहीँ गएर पढ भनेपछि म फर्केर आएर यहाँ पढेँ। अनि मैले प्रथमचोटि सायदै हो म त्यो समयमा भर्ना लिने पहिलो व्यक्ति म थिएँ होला मिरिक कलेजमा। र आज हामीलाई खुसी लागेको छ कि आज हामी मिरिक कलेजले जसरी हामीलाई सम्झिनु भयो, 25 सालपछि हामीलाई सम्झना गरेर तपाईँले बोलाउनु भयो, यसको लागि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। सम्पूर्ण संस्थापक सदस्यहरू जो दिवंगत हुनुभयो उहाँहरूलाई पनि सम्झिन्छु। अनि जसले हामीलाई पढाएर एउटा मान्छे हामीलाई बनाउनु भयो, उहाँहरूप्रति पनि हामी धेरै धेरै आभारी छौँ। साथसाथै हामी हाम्रो पक्षबाट, हामी पहिलो ब्याचको पक्षबाट चाहिँ मिरिक कलेजलाई एउटा सानो सम्मान पत्र पनि हामी उहाँहरूलाई दिन खोजिरहेका छौँ र म यो सानो पत्र म पढेर सुनाउनेछु। तारिक 5 सितम्बर 2025, राष्ट्रिय शिक्षक दिवस एवं मिरिक महाविद्यालयको 25औँ स्थापना दिवस। सेवामा अध्यक्ष सचिव, मिरिक महाविद्यालय सञ्चालन समिति, मिरिक महकुमा, जिल्ला दार्जिलिङ। आभार पत्र। महाशय, शिक्षा बिनाको समाज कल्पनासम्म गर्न सकिन्न। शिक्षाको ज्योति छर्दै सन् 2000 सालमा जोखिम मोलेर स्थापना गरिएको मिरिक महाविद्यालय, ऐतिहासिक नाम मिरिक कञ्चनजङ्घा डिग्री कलेज थियो त्यति बेला, ले आज गरिमामय 25 वर्ष पुरा गर्दैछ। जसरी समय नदी सरह अनवरत बगिरहन्छ, उसरी नै सेकेन्ड, मिनट अनि घन्टा हुँदै समयका कालचक्रभित्र आरोह अवरोहलाई झेल्दै विद्यार्थीहरूको सुनौलो भविष्य निर्माण गर्न आफ्नो महत्त्वपूर्ण समय खर्चिने ती तमाम संस्थापक, शिक्षक शिक्षिकागण, तत्कालीन सञ्चालन समितिका दिवंगत अनि वर्तमान सदस्यगणको लागि आजको दिन अत्यन्त महत्त्वपूर्ण रहेको छ। मिरिक महाविद्यालयको 25औँ वर्षगाँठको सुखद क्षणमा वर्तमान विद्यार्थीहरूको माझमा पहिलो ब्याचका विद्यार्थीहरू खडा हुन पाउनु जतिको सुखद क्षण अरू नहोला। आज हामीले प्रत्येक विद्यार्थीवर्गको त्याग, लगनशीलता, प्रतिबद्धता, अभिभावकहरूको सक्रियता र अवदानलाई स्मरण गर्न नितान्त जरुरी छ। हामी यस महाविद्यालयका पहिलो ब्याचका विद्यार्थी भएको हैसियतमा छाती गर्वले फुलेको छ। साथै आउँदो दिनहरूमा मिरिक महाविद्यालयले शैक्षिक क्षेत्रमा अझ सक्रिय रूपमा प्रगति गर्दै हरेक हरेक पाइलामा सफलता प्राप्त गर्न सकुन् भन्ने शुभकामनासहित यो आभार पत्र वर्तमान महाविद्यालय सञ्चालन समिति समक्ष प्रदान गर्दछौँ। धन्यवाद। भवदीय भूतपूर्व विद्यार्थीवर्ग, पहिलो ब्याच, मिरिक महाविद्यालय, वर्ष 2000 2003। धन्यवाद। वर्तमान सञ्चालन समितिका अध्यक्ष पुनम विष्ट दिदी अनि कलेजका वर्तमान शिक्षा प्रभारी निमा गुरुआमालाई म अघि आइदिन अनुरोध गर्दछु।
र अबको